आजको यो भिडियो हाम्रो कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो। यसभन्दा अगाडिको भिडियोमा म अनुपात र समानुपात दुवैको परिचय हामीले गराइसकेका छौँ है, र अनुपातको सबै प्रश्नहरूको समाधान पनि मैले अघिको भिडियोमा बताइदिएछु है सबैलाई। अब आजको यो भिडियो हाम्रो कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूको लागि हो र यो हाम्रो पाठ 6 को 6.2 अभ्यासको है, समानुपातबाट हो, प्रोपोर्सनबाट हो है। अब यससँग सम्बन्धित सबै हाम्रो प्रश्नहरूको समाधान मैले लिएर आइसकेको छु है। आजको भिडियो हामीले सब्सक्राइब गरिदिनुला है, ताकि यस्तो यस्तो भिडियो हेर्नको लागि तपाईहरुलाई छिटो र सजिलो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब आज हामीले यो क्लास आजको हाम्रो भिडियो सुरु गरौँ है त। अभ्यास 6.2 को एकमा के गर्ने हो भनेको छ भने तल दिएका कुन कुन अनुपात बराबर छन् कारणसहित लेख्नुहोस्। अब हामीले यसमा के गर्छौँ, एउटा कुरामा के भन्छौँ, हरलाई हामीले बराबर गर्ने हो। के गर्ने हो त? बराबर गर्ने हो। बराबर गरिसकेपछि यदि उसको अंश पनि बराबर छ भने त्यो हाम्रो के हुन्छ त? अनुपात बराबर हुन्छ। हर बराबर गर्दा अंश आफै बराबर हुने, अंश आफै बराबर हुन्छ भने त्यो अवस्थामा हाम्रो के हुन्छ त? यो अनुपात बराबर हुन्छ। हामीले मात्र हर बराबर गर्ने हो दुवैको, तर त्यो अंश पनि आफै बराबर भइदियो भने त्यो हाम्रो के हुन्छ त? अनुपात हाम्रो बराबर हुन्छ। कारणमा के लेख्ने, यसको हर र अंश हैन के हुन्छ त? बराबर छ। त्यस कारणले हामीले के गर्छौँ त? यो अनुपात भनेको बराबर हुन्छ। यदि छैन भने हामी लेख्छौँ यसको अंश बराबर छैन भने त्यस कारणले यो पनि हाम्रो अनुपात छैन। त्यस्तै हेर्नुहोस् त, यो दुवैको हर अब जोड बिजोड छ भने गुणा गर्नुहोस्, 5 गुणा 3 यो हाम्रो लस हाम्रो 15 भइहाल्छ। अर्थात् हामी किन यो लस लियो, किनकि उसको हर हामीले बराबर गर्ने हो नि त। हो, बराबर गर्ने हो त भने के गर्नुहोस्, अब यो 2/3 छ भने 3लाई कसरी हामी 15 पुर्याउन सक्छौँ, 15 पुर्याउन सक्छौँ, त्यसमा 5ले गुणा गरेर। त अंशमा पनि गुणा गर्नुहोस् 5ले, हरमा पनि गुणा गर्नु 5ले, आफै 15 भन्छ। यहाँ पनि सेम कन्डिसन, 4/5 छ भने यो 4/5 मा हाम्रो तल हेर्नुहोस् त 5 छ भने कति गुणा गर्दा 15 भन्छ, 3ले गुणा गरेपछि हर र अंश दुवैमा गुणा गर्नुहोस् 15 भन्यो। अब हामीले अंशलाई हेर्नुहोस्, अंश बराबर भयो त? भएन, भएन भने यो हाम्रो अनुपात होइन है। यहाँ कारणमा के भने यो बराबर छैन, किनभने हर बराबर भए पनि अंश बराबर छैन है, आफै बराबर भइहाल्छ, हुँदैन भने यो हाम्रो बराबर छैन। सेम यहाँ ख नम्बरको हेर्नुहोस् त, त्यस्तै गरेको छ है। अनि गरेर यो जोड सङ्ख्या रहन्छ, एक रहन्छ भने हाम्रो जोडमा जुन ठुलो रहन्छ त्यही भनेको उसको लस हुन्छ है। अब यसलाई 4 पुर्याउनु पर्यो है। 4 पुर्यायो भने यहाँ हाम्रो हेर्नुहोस् त के गरेको छ, 8/4 8/4 भइसक्यो, किनकि यसको 4 अलरेडी छँदैछ, हामीले 4 ल्याउनै छ, यसलाई केही गर्नु पर्दैन, यसलाई गुणा गर्नुपर्छ। कसरी गुणा गर्नुपर्छ त? एकलाई 8 4 पुर्याउन 4ले गुणा गर्नुपर्छ। 4ले गुणा गर्यो भने अब यहाँ यसलाई किन गुणा गरेन, किनकि अलरेडी यो 4 ल्याउनु छ, यो 4 छँदैछ, त्यस कारणले केही नगर्नुहोस्। यसलाई हामीले 8 पुर्याउनको लागि 8ले गुणा गर्छौँ भने यो सेम मिल्यो नि त, हो मिल्यो भने यो बराबर छ है। अब यति भएकोले यो हाम्रो बराबर छ भने हामी भन्न सक्छौँ, हो मजाले भन्न सक्छौँ। अर्को हाम्रो ग नम्बरमा के भनेको रहेछ, सेम त्यही है। यहाँ हाम्रो के छ त 5 छ, यो 20 छ, 5 चौको 20 हुन्छ नि त, हो यसको हाम्रो लस कति भइसक्यो र कति भइसक्यो, यो 5को पाडामा 20 आउँछ भने यसको ठुलो यो दुवैमा कुन हो त 20 हो भने यसको लस कति हो 20 भयो। अब यो हामीले यसलाई पनि 20, यसलाई फेरि हेर्नुहोस् 20 छ भने यसलाई केही गर्नु पर्दैन, यो 12/20 को 12/20 नै रहन्छ, किनकि यसको लस अलरेडी पुगेको छ, तर यसको पुगेको छैन भने यसलाई हामीले 20 पुर्याउने हो है। अब 20 पुर्याइसकेपछि हाम्रो के हुन्छ त, यो अब 20 पुर्याइसकेपछि हाम्रो यसमा के हो त, अब हामीले यहाँ 20 पुर्यायो है, यो 20 थियो जस्ताको त्यस्तै लेख्यो, अनि अर्कोलाई 20 पुर्यायो।
अब दुवैमा के भयो त हाम्रो यस एउटामा 16 एउटामा 12 छ, मिलेन भने यो हाम्रो छैन है भन्छु। त्यस्तै हाम्रो खको पनि यो हो, हाम्रो घको पनि हो है। अब यो 15 पुर्याउनु 5 को पाहाडमा 15 आउँछ भने यसको एलसिएम 15 भइसक्यो। अब यसलाई यो त 15 छ भने यसलाई केही गर्नु परेन त है, अर्कोलाई 15 पुर्याउनु पर्यो, पुर्याइदियो। तर यो हाम्रो के भइसक्यो, यसको पनि अंश मिल्यो, अर्को यसको पनि बराबर गर्दा अंश मिल्यो, दुवैको अंश मिल्यो भने यो हाम्रो के छ त बराबर छ। अर्को यहाँ के हेरेर भनेको छ हेर्नुहोस् त, तलका सङ्ख्याहरू अनुपात छ कि छैन भनेर हामीले के गर्ने हो त जाँचेर हेर्नुहोस् है। अब यो हाम्रो 2 नम्बरमा के भनेको रहेछ हेर्नुहोस् त। अब यो हाम्रो जाँचेर हेर्नको लागि भनेको छ भने यसमा किताबमा हामीले पढेकोलाई यो बराबर समानुपात छ कि छैन भने जाँच गर्नको लागि छेउछेउको पदहरूलाई एक ठाउँमा गुणा गर्नुपर्छ। यो छेउछेउको कात कातलाई हामीले एक ठाउँमा गुणा गर्नुपर्छ। छेउछेउका पदहरूको गुणनफल अनि बिचबिचका पदहरूको गुणनफल है गुणा गरेर यदि बराबर भयो भने हामीले के भन्छौँ त्यसलाई हामी यो समान हर भएको हो, बराबर छ, समानुपातमा छ। यदि छैन भने हामी भन्छौँ यो हाम्रो समानुपातमा छैन है। यो हामीले गर्नु पर्दैन कि यो अर्को तरिका हो, यो हामीले लङ तरिका हो, यो हामीले गर्नु पर्दैन। यति मात्र हामीले गर्ने हो कि छेउछेउको पदहरू गुणनफल र बिचबिचको गुणनफल गऱ्यो भने यो हाम्रो बराबर भयो भने समानुपातमा छ, बराबर भएन भने समानुपातमा छैन। यति मात्र लेख्नु कि यो सबै लेख्नु छैन, यो सबै लेख्नु छैन, यति मात्र लेख्यो भने यसको एन्सर पुगिहाल्छ। छेउछेउको गुणनफल गर्यो, पदहरू बिचका पदहरूको गुणनफल गर्यो, बराबर भयो भने यो समानुपातमा छन्, यदि बराबर भएन भने यो समानुपातमा हुँदैन। यति गर्नु पर्दैन है विद्यार्थी भाइ बहिनीहरू। यो खमा पनि त्यस्तै हो, छेउछेउका पदहरूको गुणनफल निकाल्नुहोस् है र बिचबिचको पदहरूको गुणनफल निकाल्नुहोस्। मिल्यो भने यो हाम्रो समानुपातमा छन्, मिलेन भने यो छैन। त्यस्तै यो गर्नुहोस्, यो त मिलिहाल्यो कि मिलेन, यो पनि मिलेन, मिलेन भने यो पनि छैन, यो पनि छेउछेउको पदको यो दुवै मिलेको छ, मिलेको छ भने यो हाम्रो समानुपातमा छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ 3 नम्बरको हेर्नुहोस् त के भनेको छ, तल दिएका जोडा चित्रहरूबाट छाया पारिएको भाग र छाया नपारिएको भागको अनुपात लेख्नुहोस् है भनेको छ। मैले 1 नम्बरमा के गरेको छु, समानुपातमा छ छैन भने हामीले मिलाउनु पनि छ, कारण पनि दिन्छ। क नम्बरमा के भनेको दिएको छ, चित्र हामी हेर्न सक्छौँ, छाया पारिएको भाग र नपारिएको भागको अनुपात। हामी छाया कतिवटा पारेको छ टोटल यसमा हाम्रो हेर्नुहोस् त, छाया कतिवटा पारेको छ, दुईटा है, कतिवटा पारेको छैन, दुईटा हो। त छाया पारिएको र नपारिएको दुवैले एउटैमा समेटेको हामीले, छाया नपारिएको दुईटा र छाया पारिएको दुईटा कटाउँछ भने 1/1 हुन्छ है। हो। अर्को ख नम्बरमा हाम्रो एउटा हाम्रो छाया पारिएको, यसको सेकेन्ड हाम्रो चित्र एउटामा पारिएको छैन, यसको पनि 1/1 हो। अब दुवै मिल्यो भने हाम्रो के हो त, समानुपातमा हो रहेको छ भने हामीले बुझ्न सक्छौँ है। यहाँ लेखेको पनि छ है, दुवै अनुपातको हाम्रो बराबर भएकोले अब चित्र हाम्रो के छ, समानुपात छ। यसमा पनि कमा हेर्नुहोस् त, एउटा हाम्रो छाया पारेको छ, तिनवटा पारेको छैन भने तिनवटा, यसमा दुईटा पारेको छ भने दुईटा, अनि बाँकी हाम्रो छवटा पारेको छैन भने छवटा कटाउँछ भने दुई एकाइन दुई अनि तिन दुना छ, 1/3, 1/3 मिल्यो भने यो पनि समानुपातमा हो। बल्ल हामीले त्यस्तै सबै गर्न सक्छौँ है, त्यस्तै मिलाउन सक्छौँ। मिलायो भने मजाले हामी छुट्याउन सक्छौँ है। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हो मजाले हामी मिलाउन सक्छौँ है।
अब अर्को हाम्रो 4 नम्बरको क्वेसन रहेको छ के ठिक भए है। विद्यार्थी भाइ बहिनीहरू यो भिडियोलाई रोकेर है मजाले कापीमा लेख्नु होला है, अनि मजाले यो भिडियोलाई हामी बुझ्न सक्छौँ है। 4मा के भनेको छ, यो ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। यो हामीले अघि गरे जस्तै यो गर्नु छ है, छेउछेउको गुणनफल यो हामीले गर्नु पर्दैन है, छेउछेउको गुणनफल अनि हाम्रो बिचबिचको गुणनफल गर्यो, यदि त्यो सिस्टममा छ भने हामीले यो हामी के भन्छौँ, यो ठिक हो, यदि छैन भने छैन होइन, यो गर्नु पर्दैन। यसमा हामीले के गर्नुपर्छ, चाहिँ 16 यो छेउछेउको पहिला लेख्नुपर्छ, छेउ छेउका पदहरूको गुणनफल लेख्ने हो, इक्वल टु हामीले के गर्ने हो त, छेउछेउमा कुन 16 इन्टु 30, 16 इन्टु 30, अनि यो हाम्रो बिच बिचका पदहरूको गुणनफल, बिच बिचका पदहरूको गुणनफल, बिचमा कुन हो त 24 र 20 हो, यहाँ 24 र 20 गर्नुहोस्, 24 इन्टु 20। यदि बराबर भयो भने यो ठिक हो, दुवैको बराबर भएन भने गलत हो। यसरी गुणा गरेर हामी मिलाउन सक्छौँ है। हो, सबैको यस्तै गर्ने हो भाइ विद्यार्थी भाइ बहिनीहरू, यो सबैको छेउछेउको पदहरू गुणा गर्ने हो, त्यसपछि बिचबिचको बराबर भयो भने हाम्रो ठिक छ, बराबर भएन भने यो गलत छ है विद्यार्थी भाइ बहिनीहरू, यस्तै गर्नु होला। अर्को हाम्रो यसमा क्वेसन नम्बर 5 मा है दिएको रहेछ के तल दिएका समानुपातबाट एक्सटर्मिनको अर्थ के हुन्छ? छेउछेउका पद। यसको अर्थ के हुन्छ? एक्सटर्मिनको अर्थ हुन्छ छेउछेउका पद, छेउछेउका पदहरू भन्छ है, पदहरू। मिनको अर्थ हुन्छ बिचका पद, मिनको अर्थ हुन्छ बिचका पदहरू भन्छ है। छुट्याउनको लागि भनेको छ भने यहाँ छुट्याएको छ नि त। अब हामीले यसरी पनि लेख्न सक्छौँ, एक्सटर्मिन is equal to छेउछेउका पद 40 र 75 हुन्छ र मिन भन्नाले हाम्रो बिचको 200 र 15 हुन्छ। यहाँ लेखेको पनि छ नि त, यहाँ बुझाएको छ है बिच बिचका पद र छेउछेउका पद है विद्यार्थी भाइ बहिनीहरू। 5 नम्बरको सबै त्यस्तै रहेछ है। हेर्नुहोस् त, खमा पनि छुट्याएछ, गमा पनि छुट्याएछ, घमा पनि छुट्याएछ है। अब यो 6 नम्बरमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू के भनेको छ। अब अनिताको गणित र विज्ञानको विषयको प्राप्ताङ्क दिएको छ। यदि उसको गणितको प्राप्ताङ्क यति छ भने विज्ञानको प्राप्त कति हुन्छ भनेर भनेको छ। अब यसमा के गर्नुपर्छ, यो गणित छ भने गणित माथि लेख्नुहोस्, विज्ञान तल छ भने विज्ञान तल लेख्नुहोस्, ठिक छ। अर्को हाम्रो यो अगाडि 10 छ भने 10 अगाडि दिनुहोस्, पछाडि 12 छ भने 12 पछाडि गर्नुहोस्। अब गणितको प्राप्ताङ्क दिएको छ भने गणितको ठाउँमा राख्नुहोस् है, विज्ञान दिएको छैन भने विज्ञानको ठाउँमा विज्ञान राख्नुहोस् कि त यक्स राख्नुहोस्, इक्वल टु यो 10/12 राख्नुहोस् है। यहाँ हेर्नुहोस् त राखेको छ नि त, अनि क्रस गुणा गरेको छ। अगाडि छ भने अगाडि राख्नुहोस्, पछाडि छ भने तल लेख्नुहोस्। यो भइसक्यो एउटा। इक्वल टु अगाडि छ भने 10, पछाडि छ भने 12 गर्नुहोस्। अब यो विज्ञान दिएको छैन भने यहाँ हामीले के गर्ने हो त, यक्स मान्ने हो, क्रस गुणा गर्छ है, क्रस गुणा, यो क्रस गुणा। अब यो गुणा छ भने त आएर भागा गर्ने, अनि हाम्रो यक्सको मान कति आयो त 96 आयो, यानि कि विज्ञानको प्राप्ताङ्क कति हो त 96 हो। मजाले हामी लेख्न सक्छौँ। त्यति यो सेकेन्ड लास्ट दोस्रो हाम्रो अन्तिम क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। यो च्यानललाई तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी यो गरिदिनु होला, अनि आफ्नो साथीहरूलाई यो भिडियोहरू पठाइदिनु होला र सब्सक्राइब गर्नको लागि भनिदिनु होला, ताकि हामीले यस्तो समाधानहरू हालेमा हामीले त्यसको समाधानहरू हेर्न सजिलो हुन्छ है। त्यस कारणले यहाँ के भनेको 100 किलोग्राम सुन्तलाको मूल्य 6 किलोग्राम, 6 किलोको हाम्रो 540 पर्छ भने 8 किलो कति पर्छ। यसमा पनि त्यही हो के, यहाँ के भनेको छ 6 किलोग्रामको मूल्य अब दिएको छैन, 8 किलोको त यक्स गर्नुहोस्, 6 को 50 दियो भने 6 को 50 गर्ने, यसलाई कसरी गर्ने हो त मिलाउने हो। यहाँ किलो राख्ने हो है, यहाँ मूल्य राख्ने हो, सिम्पल। अब किलो इक्वल टु मूल्य है, किलो कति किलोको कति दाम, 6 किलोको 540 ग्राम। अब 8 किलो छ भने यसको तल लेख्नुहोस्, किलोको ठाउँमा किलो लेख्ने हो, अनि यसको कति रुपियाँ छ थाहा छैन भने यक्स गर्नुहोस् है। हेर्नुहोस् त है, अब यसको क्रस गुणा गरेको छ, यसको जस्तै क्रस गुणा, यो यता आएर गुणा, यो गुणा छ भने यता आएर भाग भयो, यो हाम्रो त्यति हाम्रो भइसक्यो है। अब अन्तिम हाम्रो क्वेसन के रहेको छ विद्यार्थी भाइ बहिनीहरू 8 नम्बरमा, एउटा हाम्रो रेस्टुरेन्टको 15 जनाको लागि 3 मिटरको तातो पानीमा 200 ml मह राखेर कागज पानी बनायो, पछि 3 जना थपिएछ भने त्यही गुणस्तरको कागती पानी बनाउन 6 ml पानीमा कति मिलिलिटर मह मिलाउँछ भनेर यहाँ हेर्नुहोस् त। यसलाई हाम्रो के गरेको छ त, मिलाउनु पर्ने मह यक्स एमएल मानेको छ प्रश्न अनुसार है। अब यो 3 ml है, 3 ml भनेपछि हाम्रो यहाँ दिएको छ है 3 ml है, 3 लिटर भनेको छ, 3 लिटर is to 200 हो। हेर्नुहोस् त 3 लिटरमा कति मह बन्छ त 200, 3मा हाम्रो 200 र 600मा कति, 600मा कति थाहा छैन, यक्स हो, त्यस कारणले मिलाएको है। अब यो तल माथि गरेको छ, यसलाई माथि, यसलाई तल, यसलाई माथि, यसलाई तल गरेर यसमा पनि क्रस गुणा गरेको छ है।
क्रस गुणा गरी त्यहाँ कटाएको छ है, कटाएको छ। नभए तिमीहरू के गर्न सक्नुहुन्छ, 200 गुणा 600 इक्वल टु 3 लिटर गुणा यो यल छ है, यक्स एमएल। अब यो हाम्रो गुणा गर्नु 7 दुना 16 भइसक्यो, 16 चारवटा जिरो, यो 3 यता आएर हाम्रो भागा हुन्छ है, 3 यो 6 छ है, 6 छ, सरी मैले अलिकति यो 8 बुझिसक्यो, 6 छ है, 6 दुना 12 भइसक्यो। अब यो 3 गुणामा छ भने त के हुन्छ त, भागामा हुन्छ नि त हो। अब यक्सको मान कति भयो त, 40 भयो के। यहाँ हामीले 3 छ भने यो 300 हुन्छ क्या, 300 एमएल छ भने यो 300 गुणा हुन्छ। यो मैले यहाँ मिस्टेक गरेको रहेछु है, यो 300 हुन्छ है, 300 एमएल गुणा गर्छ भने कति भइहाल्छ, 300 यक्स, के भइहाल्छ, 300 यक्स भइहाल्छ। यो 300 यक्स भइहाल्छ भने यो 300 गुणा छ भने त आएर भागा हुन्छ, भागा छ भने कति हुन्छ, 40 एमएल हाम्रो मिसाउनु पर्ने मह बन्छ है विद्यार्थी भाइ बहिनीहरू। यति यति तिमीहरू के गर्नु होला, जिरो जिरोले काटेको छ, कटाएको छ, यहाँबाट तपाईँहरू के गर्नु होला, यो नलेखेर है, यो नलेखेर यहाँ मिलाउनु होला। यो छ, यो गुणा गरेको छ, यो गुणा गरेको छ, यहाँ गुणा गरेको रहेछ अघि जस्तै। यो गुणा गर्छ भने अब 6 दुना 12 हुन्छ है, 1,20,000 हुन्छ। यो 300 एमएल र यक्स भइहाल्छ, यो गुणा छ भने त आएर भागा, अनि बल्ल यो हाम्रो एन्सर पुगिन्छ विद्यार्थी बहिनी। यो हाम्रो आज अहिलेको यो हाम्रो आजको यो अन्तिम भिडियो हो कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूको लागि। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर गरिदिनु होला र आफ्नो साथीहरूलाई यो भिडियोलाई सेयर गर्नुहोला। हस्त विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद। अब हामीले अर्को भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामीले यसभन्दा अगाडि अर्को भिडियो लिएर आउनेछु। हस्त विद्यार्थी भाइ बहिनीहरू है, धन्यवाद है।